होइन, यो आइमा कता गएछ? एक कप चिया ल्याउनु नि यत्रो ढिला। ए रामकी आमा, रामकी आमा,
ए हो ले, कति कराइरहनु भएको?
आफूलाई काममा जान कति ढिला भइसक्यो। नकराएर के गराउँ त, आफूलाई यहाँ ढिला भइसक्यो। आज झन् तल्लो बारीको सबै काम सिद्धाएर आउनु पर्ला भनेको। यो घरको मान्छेको कसैको छिटो हात चल्दैन।
छिटो हात चल्ने मान्छे आफै पकाएर खाएर गएको भए भइहाल्थ्यो नि, किन रामको आमा रामको आमा भनेर चिच्याउनु पर्थ्यो र?
घरभरि यति धेरै मान्छे छन्, मै बुढोले चिया पकाएर खाएर जानुपर्ने भएको भए तिमीहरू भएको के काम?
अँ, तपाईँको बुहारी खुब काम गर्ने खालकी छ नि, छोरी मान्छे भएर काम गर्ने एउटा रङ्ग ढङ्ग छैन। घरभरि मान्छे छन् भन्ने त नामको मात्रै हो, मै बुढीले हड्डी ख्याइ ख्याइ काम गर्नुपर्छ।
तेरो हड्डी चाहिँ होइन, मुख चाहिँ के होला धेरै बोलेर।
होइन, कस्तो चाहिँ बाबुआमाले जन्म दिएका रहेछन्, न बोल्नुको ढङ्ग छ न केही काम गर्नुको। होइन, यो रामेले पनि कति खालको स्वास्नी ल्याएको, काहीँ नबिकेर माइती घरमा बसेकी रहेछ, मेरो छोरासँग टाँसो लागेर आई।
कति चाहिँ बोल्न सके कि बोल्न पनि। घरमा छोरा बुहारी पनि त छ नि, उनीहरूलाई पनि काम लगाउँदा भइहाल्थ्यो नि। फेरि तँलाई हड्डी नै खिने गरेर कसले काम गर भनेको छ र?
हेर है, मैले भनिदिएको छु, तिम्रो त्यो नालायक छोराको नाम मेरो अगाडि नल्याऊ। त्यसको त नाम सुन्दा नै मलाई रिस उठेर आउँछ, बुद्धि सुद्धि नभएको नालायक।
भयो भयो छोडिदे, नल्याउनु त छोराले ल्याइहाल्यो। तेरो कचकच पनि कति सुन्नु भनेको। ए सुन त, राम चाहिँ कता गयो? हो तेरै बुद्धि छ, सौतेनी आमा भन्दैमा सौतेनी आमाकै व्यवहार देखाइहाल्नुपर्छ त। यस्तासँग मुख मुखै लगाएर बस्नुभन्दा त गएँ म त आफ्नै कामतिर।
जाऊ जाऊ, गए हुन्छ। यो घरमा मेरो कुरा सुनिदिने र बुझिदिने त को छ र?
राम दाई, तपाईँले कति दुःख गर्नुभएको? तपाईँले दुःख गरेको तपाईँको घरको मान्छेले कसैले देख्दैन?
दुःख पनि कसैले देख्छ भनेर गर्ने हो त बाबु? आफ्नो कर्ममा जे छ त्यही भोग्नु त परिहाल्छ।
अब त्यो त हो राम दाई।
त्यो त ठिक हो राम दाई, तर तपाईँको सानी आमा मलाई फिटिक्कै मन पर्दैन। तपाईँको सानी आमाले तपाईँलाई देखि सहन सक्दैन।
कहिलेदेखि तँलाई चाहिँ मेरो सानी आमाले देखि सहेन?
ए कति सम्झिने सम्झाउनु यो राम दाईलाई, हामी जाउँ।
अस्ति राम दाई कहाँ जानुभयो भनेर तपाईँको सानी आमालाई सोधेको, मलाई त झन्डैले मार्नुभयो। तपाईँको बाउले काहीँ नपाएको सानी आमा ल्याएको रहेछ, राक्षसनी जस्तै रहेछ। मेरो घरमा त्यस्तो आमा भएको है म त घरबाट निकालिदिन्थेँ।
त्यस्तो भन्नु हुँदैन बाबु, आमा भनेको आमै हुन्। मेरी आमाले म सानै हुँदा छोडेर गएछिन्। उहाँले नै मलाई हुर्काउनु भयो, बढाउनु भयो। आज आएर म ठुलो भइसकेपछि उहाँलाई म कसरी निकाल्न सक्छु भन त बाबु?
ल है ल, तपाईँ त राम राम जस्तै हुनुभएछ। ऊ बेला सतयुगमा राम थिए भने अहिले कलियुगमा तपाईँ राम हुनुभएछ।
ल भो, तिमीहरूसँग कुरो गरेर नसक्ने भएछ। अब यति सकेर खाना खान जानुपर्छ, भोक पनि लागिसक्यो। तिमीहरू जाँदै गर न।
आज यो घरमा ननिकाली छोड्दिनँ, यो घरमा आज म ननिकाली। माग्नेको छोरी, कहीँ नभएको भिखारी, तँ यो घरमा सुती सुती खानलाई तैँले माइतबाट कति सम्पत्ति लिएर आएछस्?
आमा, हजुरलाई त थाहा छ नि, मेरो माइती गरिब छ भनेर, फेरि सम्पत्तिको कुरा लिएर बारम्बार मलाई किन टर्चर दिनुहुन्छ?
यदि तेरो बाउले सम्पत्ति दिन सक्दैन थियो भने यो मिठोको बुहारी हुनु किन खोजिस् त? आफू जस्तो भिखारी खोजेर बिहा गरेर जानु पर्थ्यो नि त।
भयो आमा, योभन्दा धेरै नबोल्नुहोस्, म सुन्न सक्दिनँ। मेरो माइती गरिब भए पनि खानै नपाए पनि हजुरको घरमा त हात फैलाउन आउनु भएको छैन नि।
के रे के रे, अझै मुख लाग्छस्? अझै मुख लाग्छस्?
छोडिदिनु न आमा, किन यस्तो गर्नुहुन्छ?
अझै मुख लाग्छस्? अझै लाग्छस्?
छोडिदिनु न।
आज त म मरी छोड्दिनँ। खाइस् होइन, मुख दुख्न लागेको नदिन्छ। हेर केटी, जबसम्म यो घरमा मिठो रहन्छ नि तबसम्म सिधा नजरले हेर्ने कोसिस पनि नगर, बुझिस्? यदि सिधा आँखाले हेर्ने कोसिस गरिस् भने तेरो आँखा झिकेर गिद्धलाई दिनु नपरोस् मैले, बुझिस् नि?
हे भगवान, यो मैले कस्तो जिन्दगी लिएर आएछु। जन्म दिने घरमा दुःख पाए पनि कर्म दिने घरमा त सुख पाउँछु भनेर सोचेको थिएँ। कर्म दिने घर त झन् मेरो लागि नर्क जस्तै भएको छ। म यसरी पल पल मरेर कतिन्जेल बाँच्न सक्छु? भगवान, हजुर आफै भनिदिनुहोस् न, कतिन्जेल?
ओइ फुच्चे, चुरोट छैन?
हजुर दाइ, छन् दाइ।
झिकझिक तोप भरौँ रे तोप। खान नपाएर मुख यस्तो चिलाएको छ, यस्तो प्यास लागेको छ मलाई। पाइलट पो हो, सूर्य छैन सूर्य।
हजुर छैन दाइ, त्यही हो।
लाइटरले पिएर बस्छस् यहाँ।
कसले के खायो भनेर के गनाएको भनेको त यो राउन्ड भाइले पो चुरोट खाइरहेको रहेछ। होइन, हेर्दाखेरि त चुरोट चुरोट जस्तो छ, तर गन्ध अर्कै आइरहेछ। होइन ए राउन्ड भाइ, के खाएको यो?
मैले जे गरे पनि, जे लाए पनि, जे खाए पनि तँलाई के मतलब? तँ कहाँ जान लाग्यो? खुर्को आफ्नो बाटो जा।
त्यसो नभन्न भाइ, राउन्ड भाइ, जे जसो भए पनि तिमी मेरो भाइ हो नि त। हेर भाइ, तँ यसरी बिग्रेको म हेर्न सक्दिनँ, फाल्दै यो।
कसको दाइ कसको भाइ? म तेरो कसरी भाइ भई? तँलाई जन्म दिने आमा छुट्टै र मलाई जन्म दिने आमा छुट्टै, अनि तँ मेरो दाइ कसरी भइस्?
आमा छुट्टै भएर के भयो त? हाम्रो रगतको नाता नभए पनि भावनाको नाता त छ नि। त्यसैले मनैदेखि भाइ मानेर सम्झाइरहेको छु।
ल ल, तैँले म धेरै सम्झाइरहनु पर्दैन। तेरो नौटङ्की भाषण मलाई नदे। तँ खुर्कुन गइहाल यहाँबाट। मलाई यहाँ आनन्दले बस्न दे, मेरो धेरै टाउको नखा। जा मान्दैनस्। ओइ भाइ चुरोट ले। तैँले यो फ्यालेर के पाइस्?
तँलाई मैले कतिचोटि भनिसकेँ यो चिज नखा भनेर। यो चिज खाएर के फाइदा हुन्छ तिमीलाई?
मेरो लाइफ मेरो मर्जी। आजबाट तँ मेरो अगाडि कहिले पनि नपर र एक शब्द पनि नबोल। बढी बोलिस् भने तँ मेरो दाइ हो भनेर बिर्सिन्छु, बुझिस्? हट मेरोबाट।
हे भगवान, यो मेरो भाइको दिमागमा बुद्धि कहिले आउला? यसलाई।
ए छोरी, तिमी के गर्दैछौ यहाँ?
म गोबर सोध्दैछु बाबा।
ए हो र? अनि तिमी 4 घन्टा अगाडि साथीकोमा जान्छु भनेर हिँडेको थिइस्,
यति ढिलोसम्म आएनस् अनि म त पुरा खोजेको, आखिर तिमी घरमै आएर गोबर सोध्दो रहेछस् नि, होइन छोरी?
हो नि बाबा, साथीसँग नि धेरै काम थिएन, त्यही भएर आएर घरमा गोबर सोरेको। तपाईँ नि घरमा हुनुहुन्न रहेछ। बाबा, एउटा कुरा भन्नु थियो।
के कुरा थियो छोरी, भन्न त।
के कुरा हुनु नि बाबा, दिदी बिहे गरेर गएको यतिका वर्ष भइसक्यो, हामीलाई भेट्न पनि आउनुहुन्न। त्यसैले भोलि म भेट्न जाउँ कि भनेको, धेरै न्यास्रो लागिरहेको छ।
नेस्रो त लागिहाल्छ नि, मलाई पनि लागिरहेछ, तर के गर्नु, तिमी भोलि नजाऊ, म आफै जाउँ भन्ने विचार गरेको छु। तिमी गएपछि उता उहाँको हावभाव राम्ररी बुझ्नु सक्दैनौ, म गएपछि त्यहाँ के हुँदैछ कसो हुँदैछ, हाम्रो छोरी के हालतमा छ त्यो सबै म बुझ्छु है त छोरी। पछि जालो म आएपछि।
जान त मलाई नि मन लागेको थियो नि, हजुर जाने भएपछि म किन जानु? घरमा सबै गाईबस्तु मैले स्याहार्नुपर्छ। अनि जान चाहिँ कहिले जाने हो र बाबा?
छोरी तिमीलाई पो भन्नु बिर्सेछु, म त अहिले नै तयारी भएर तेरो बिर्ले भेट्न जाँदैछु। यहाँ सुन छोरी, तिमी पछि जालो, म गएर आएपछि। तिमी गएपछि त त्यहाँको रकन धरन, ससुरालीमा मेरो छोरी कसरी बसेको छ, के हालत छ तिमीलाई थाहा हुँदैन, म गएपछि थाहा हुन्छ। तिमी अहिले गएर वस्तु भाउ हेर, घर राम्ररी हेर, पछि म फर्केर आएपछि राम्ररी तिमी पनि एक दिन जालौ है त। म लागेँ।
हस् बाबा, दिदीलाई धेरै सम्झेको छ भनिदिनु है बाबा।
ल ल म भनिहाल्छु।
तेरी मावला छिना, अहिलेसम्म भात पकाएको छैनस्? चाँडा भाँडा माझ्नलाई दिनैभरि लाइस्।
आमा, काम त गरी त राखेको छु नि, काम गर्दा गर्दै नभएपछि म के गरौँ त? फेरि भाँडा माझेर म गोरा पकाइहाल्छु नि।
बिहानदेखि यति भालेर बसेको दिनै कटाइ, अरू घरको काम पनि अलपत्रै रहेछ। फेरि कामले भ्याइन भन्छस्, घरको काम त केही गरेकै रहन्छ त।
आमा, हजुरको पनि त हात खाली छ नि, हजुरले पनि त गर्दा हुन्छ नि। सबै काम मैले मात्र गर्नुपर्छ भन्ने कहाँ लेखेको छ र?
अझ मुख मुख लाग्छ, मुख मुख लाग्छ।
सम्धिनीज्यू दर्शन, हजुरले सन्चै छ?
सन्चो भए पनि नभए पनि कसैले उपचार गरिदिने होइन क्यारे?
सम्धिनीज्यू हजुरले यस्तो के कुरा गर्नुभएको, मैले त केही पनि बुझिनँ। मेरो छोरीले केही काम बिगारेको हो र?
थाहा छैन मलाई, सोध्नु नि आफ्नै छोरीलाई। काम गर्ने रङ्ग ढङ्ग एक पैसाको रहेनछ होइन, यस्तीले घर गएर के अरे खान्छे?
सम्धिनीज्यू मेरो छोरीबाट केही गल्ती भएको भए एकचोटिलाई माफ गरिदिनुहोस्। हेर्नुहोस् न, उसको आमा भएको भए सबै रकन धरन कामहरू सिकाउँथ्यो, म त बाबु परेँ। उसको आमाले यसलाई सानै उमेरमा छोडेर गई। यदि उसको आमा भएको भए यस छोरीलाई राम्रो संस्कार सिकाउँथ्यो होली, तर के गर्नु, म त बाउ परेँ, यसलाई मैले राम्रो संस्कार दिन सकिनँ। माफ गर्नु होला सम्धिनी हजुर। दर्शन सम्धिज्यू।
ए दर्शन हजुर, कतिखेर पाल्नुभयो?
भर्खरै आइपुगेको सम्धिज्यू।
ए सजिलोसँग बसौँ न हजुर। बुहारी जाऊ त बाबालाई मिठो चिया बनाएर ल्याऊ।
हस् हुन्छ बुवा।
राम्की आमा, सम्झी आउनु भएको रहेछ, बसौँ भन्नु पर्दैन।
तपाईँ आफै भन्नु नि तपाईँको सम्धिलाई के के भन्नु मन लाग्छ। कति पनि ठुलै घरको मान्छे आएको जस्तो।
मिठो चुप लाग तिमी।
छोडिदिनुहोस् सम्धि हजुर, सम्धिनी हजुरले अघि नै बस्नु भनिसक्नु भएको थियो।
मलाई थाहा छ सम्धिज्यू, हजुरले मलाई ढाँटिरहनु पर्दैन। मैले योसँग जुनी काटेको पनि 20 वर्ष भइसक्यो। बरु बुहारीले चिया ल्याउने बेला भएको छ, उतै बसेर खाउँ न, जाउँ। आउनुहोस् सम्धि। बुहारी, ए बुहारी, चिया लिएर आऊ त।
बुवा लिनु चाहिँ, बुवा लिनु।
ल्याउनुहोस् सम्धि। ल त सम्धिज्यू, बल्ल बल्ल तपाईँहरूको बाउ छोरी भेट भएको हो होइन? अब हजुरहरू बिस्तारै बात गर्दै गर्नु, मेरो चाहिँ अलिकति सानो काम छ भित्र, ल म लागेँ।
हुन्छ सम्धिज्यू, हजुरले आफ्नो काम गर्नुहोस्, म छोरीसँग गफ गर्दै गर्छु।
हस् त। ल
छोरी, कस्तो छ तिमीलाई? सबै ठिक छ नि?
ठिकै छु बुबा, खुसी नै छु।
तिमी त भन्छौ म खुसी छु, तर मलाई लाग्छ तिमी खुसी छैनौ।
त्यस्तो होइन बुबा, म खुसी नै छु। कहिलेकाहीँ काम बिगार्दा चाहिँ आमाले गाली गर्नुहुन्छ। काम बिगार्दा आमाले गाली गर्दा त राम्रै त हो नि। मैले नजानेको काम सिकाउँदा गाली गर्दा त्यस्तो नराम्रो त केही होइन नि बुबा। सबैजनाले माया गर्नुहुन्छ, त्यही भएर नि खुसी नै छु।
तिमी कति धेरै बुझ्ने भएछस् छोरी। तिम्रो आमाले तिमीलाई सानोमा छोडेर गयो, तिमीलाई पढाए, हुर्काए, ठुलो बनाए। मैले सोचेको थिएँ तिमीलाई मैले संस्कार सिकाउनु सक्छु कि सक्दिनँ भनेर तिमीलाई सानोमा बिहे गरेर दिएँ। मलाई पिर थियो मेरो छोरीले घर गरेर खान्छ कि खाँदैन भनेर, तर आज म एकदम खुसी छु। मेरो छोरीले मैले सोचेको भन्दा एकदम राम्रो गरेर खाएको देखेँ। हे भगवान्, छोरी आज म धेरै खुसी छु।
ए तपाईँ पनि बुवा, मलाई सम्झाउने बेलामा, मलाई बुझाउने बेलामा आफै रुन पो थाल्नुभयो। तपाईँकी छोरी सानी छैन के, कसरी घर गरेर खानुपर्छ भन्ने मलाई सबै थाहा छ त। ए बरु छोडिदिनुहोस् यो कुरा, आँसु पुस्नुहोस् त। रोएको सुहाउँदैन क्या हजुरलाई, खुसी भएको नै राम्रो देखिन्छ।
श्याम, तेरो घर आउनुसँग यही हो? तिमीसँग सँगैको दाइले कति काम गर्छ, तिमी भने हल्लिएर मात्रै हिँड्यो नि, यसरी कति दिन चल्छ बाबु?
पुगे पुगोस्, नपुगे नपुगोस्। हेर है बाउ, मसँग धेरै ल्याङ ल्याङ नगर नि, फेरि म बाउसौ भन्दिनँ नि फेरि।
बाउसौ भन्दैन रे, के गर्छस् तैँले? तँ मसँग डराउँछु भन्दा नि?
छोड्नुहोस्, के गर्नुभएको बुढा तपाईँले? यसरी हुर्की बढी भएको छोरालाई हात हाल्छ नि त, यसरी लाज लाग्ने तपाईँलाई?
बुबा, आमा, तपाईँहरू झगडा नगर्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस् त। यस्तो लागेको मान्छेले के भन्नु?
हो, मेरै आमा भने तपाईँहरू मलाई कति माया गर्नुहुन्छ आमाले। आमा बाबालाई पनि सम्झाइदिनु न, तपाईँ जस्तै माया गर्नुहुन्छ। होइन भने म फेरि बाउसौ भन्दिनँ है, होइन भने म बाउसौ भन्दिनँ नि फेरि। बाउलाई फेरि म सिधाइदिन्छु। म सुत्न गएँ आमा अहिले।
देखिस् नि तेरो छोराको पारा, अझै टाउकोमा चलाएर राख। यस्तै पारा हो भने यो नालायकले कुन दिन तेरो मेरो एउटै च्यान पारेर जान्छ। हेर रामकी आमा, तेरो त्यो नालायक छोरालाई राम्रो सम्झा। म गएँ।
त मेरो सौताको छोरा होस्, सौताको छोरा भएर बस। तैँले गर्दा आज मेरो छोराले गाली खानु पर्यो।
मैले त्यस्तो के नै नराम्रो बोलेको छु र सानी आमा?
यति धेरै रिसाउनु भएको? फेरि भाइलाई कसले गाली गर्यो र आमा? बुवाले त सम्झाउनु मात्रै भएको हो, सम्झाउँदैमा गाली गरेको हुन्छ र?
चुप लाग त। तेरो बाउले त तँलाई मात्रै राम्रो देख्छ नि, मेरो छोराले त कहाँ देख्छ? जबसम्म तँ यहाँ बस्छस् मेरो छोराले यसरी नै गाली खानु परिरहेको छ। अब त यो घरमा बस्नु पर्दैन, निस्केर गइहाल।
यस्तो के भन्नुभएको सानी आमा? मेरो पनि तपाईँहरू बाहेक को नै छ र?
तेरै सही लिएर जान। अब काहीँ नभएको माग्ने छोरी ल्याएर भित्र छस् क्यारे।
भइगयो नि त आमा, उसको माइती गरिब भए पनि हामी कहाँ माग्न आएको छैन, आफ्नो दुःख आफैले गरेर खानुभएको छ। फेरि दाइजो दाइजो भन्नुहुन्छ, अर्काको दाइजोमा आएको सम्पत्तिले हामीले कति दिन खान पुग्छ र?
चुप। अब यहाँभन्दा बेसी एक शब्द बोलिस् भने तेरो मुख म सधैँको लागि बन्द गरिदिन्छु।
ल है त सम्धिज्यू, खानपिन भनेको कस्तो भयो? 2-4 दिन बस्नु भयो भने राम्रो हुन्थ्यो।
हेर्नुहोस् सम्धिज्यू, खानपिन एकदम राम्रो छ, तर सम्धिज्यू के भन्नु, म एकदम खुसी छु। तपाईँ जस्तो बुझ्ने सम्धि सम्धिनी पाएको छु, राम जस्तो ज्वाइँ पाएको छु। मलाई अरू केही चाहिँदैन, यति भए पुग्छ।
बुवा, एक दुई दिन यता बस्दै पनि हुन्थ्यो, कान्छी पनि खुसी हुन्थे। हुन त ऊ त बहिनी एक्लै छिन्।
होइन ज्वाइँ साहब, म जानै पर्छ। फेरि भन्छ नि उखान, छोरी जोको घरमा धेरै बस्नु पनि राम्रो होइन, त्यसैले म जानै पर्छ। हेर छोरी, राम जस्तो श्रीमान पाएको छौ, उहाँको राम्रो हेरविचार गर्नु, कहिले दुःख नदिनु।
ओहो काका नमस्ते,
नमस्ते बाबु। नमस्ते
कहिले आउनु भएको त? सन्चै हुनुहुन्छ?
बाबु, म सन्चै छु, हिजो आएको अहिले फर्किँदैछु।
ए हो र काका?
के गर्नु बाबु, बस्नु त मन थियो, तर घरमा काम छ। हिजो आइयो, हिजो बसियो, अनि आज पनि बस्यो, त्यही कारणले आज फर्किँदैछु। घरमा सबै काम लथालिङ्ग परेको छ, म नभइकन अरूले गर्ने मान्छे छैन। एउटा छोरी थियो, बिहे गरेर गयो, घरमा मै मात्रै हो काम गर्ने मान्छे, त्यसैले आज छुट्टै जानुपर्नेछ।
हो काका, छोरीको जात त हो, अर्काको घर जानु परिगयो, के गर्नु त?
हो नि काका।
हो बाबु, ल ठिक छ, म अहिले जान्छु ल। गाडीको टिकट काटेको छु, फेरि गाडी छुट्छ। ल बाबु, म गएँ ल।
हस् त काका नमस्ते, राम्रोसँग जानु होला है।
नमस्ते बाबु। हुन्छ बाबु, हस्।
भाउजू।
बाबु, तपाईँले यो के गर्नुभएको? यहाँ किन आउनुभएको? केही काम थियो र?
थियो नि, त्यही भएर त आएको नि। बरु भाउजू मेरो पनि ओछ्यान मिलाइदिनु न, यो नरम हातले।
यति राति तपाईँ मेरो कोठामा आउनुभएको हजुरको आमा बुबाले देख्नुभयो भने फेरि मलाई नै नराम्रो सोच्नुहुन्छ। एकछिनमा दाइ आउनुहुन्छ अनि त्यसपछि पठाइदिउँला नि, हुन्न र बाबु?
अँ हुँदैन, त्यसले ओछ्यान मिलाएको मलाई फिटिक्कै मन पर्दैन। त्यही भएर नि भाउजू मलाई यो तपाईँको नरम कमलो हातले ओछ्यान मिलाइदिनु न, मलाई सुत्न पनि आनन्द आउँछ क्या भाउजू।
छोडिदिनुहोस् मेरो हात, तपाईँ यहाँबाट गइहाल्नुहोस्। तपाईँको दाइ आउने बेला भइसक्यो।
आयो आउनु न त, त्यो आएर मलाई के नै हुन्छ र। बरु भाउजू हामी दुईजना मिलेर मिठो मिठो बात मारौँ न भाउजू।
छोडिदिनुहोस् भनेको कुरा त गर्नुहोस् बाबु, तर नछोइकन मलाई अप्ठ्यारो लागिरहेको छ।
अप्ठ्यारो नमान्नु न भाउजू, म पनि त तपाईँको त हो नि। तपाईँलाई देखेपछि मेरो मन त कता कता के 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 सोच्छ सोच्छ। तपाईँलाई देखेपछि आफ्नो बनाउ बनाउ लाग्छ मलाई भाउजू। किन लाज माने भाउजू?
रावण, तँ मेरो कोठामा आउने हिम्मत कसरी गरिस्? के देख्दैछु म यहाँ? भाउजू बनेको आमा सरको हुन्छ, थाहा छैन तँलाई?
दिमाग खुस्कियो क्या तेरो?
ए भनेपछि म तेरो कोठामा आउनै नहुने भयो होइन? एकछिन आएर के बसेको थिएँ, हातै उठाउन आएछ होइन तैँले?
के भयो बुहारी, छोरा?
हेर्नु न आमा, एकछिन भाउजूको कोठामा आएर बस्दाखेरि मलाई कुट्नै आयो।
के भयो बाबु, किन झगडा गरेको तिमीहरूको दाजुभाइ?
के चाहिँ गरेन भन्नु न, तपाईँको आफ्नै छोरालाई सोध्नु न। एकछिन यहाँ आएर भाउजूसँग किन यहाँ बसेको थिएँ, म त एक्कासी आएर कुट्न आयो भने।
अनि यति राति तँ चाहिँ भाउजूको कोठामा के गरिरहेको छ नि?
ए तिमीले भन्न खोजेको के, एउटै घर भएपछि यसको कोठामा मेरो छोरा छिर्नु नमिल्ने हो र?
त्यस्तो होइन आमा, राम्रो सोच विचारले आउनुभएको भए हामीले पनि केही भन्ने थिएनौँ। तर बाबुले त म माथि हातपात गर्नुभयो, त्यही भएर मात्र दाइले गाली गर्नुभएको हो, हात त उठाउनु भएको छैन नि।
ए भनेपछि त कुलुङ्गा यतिसम्म गिरी छैन?
ए भनेपछि म त अब यो घरमा एक बस्दिनँ दुई बस्दिनँ। जा अब यो दुई पौडीको आइमेलीको कुरा सुनेर तपाईँले मलाई हात उठाउनु भयो होइन आमा? म जान्छु, यो घर छोडिदिन्छु म।
तँ जानु पर्दैन छोरा, तँ त छोरा होस् मेरो। घर छोडेर जान्छन् त यिनका लोग्ने स्वास्नी जान्छ।
मिठू, के बोल्दैछ तैँले?
जे बोले ठिक बोले, यो घर तिम्रो होइन, यो घर मेरो हो। यहाँ मैले जे बोले त्यही हुनुपर्छ। तिमीहरू माग्नेको सन्तानलाई नानीदेखि उठाएर यहाँसम्म पुर्याएको मैले नै हो। आज आएर मैले जन्माएको छोरालाई यो घरबाट निकाल्नलाई षड्यन्त्र रच्दैछौ तिमीहरू। यो घरबाट मेरो छोरा चाहिँ होइन, तिम्रो छोरा चाहिँ निस्किन्छ।
ठिक छ, तेरो घरमा तेरो आमा छोरा बस। हिँड राम, जाउँ हामी।
बुवा, तपाईँ जानु पर्दैन। यो घरबाट जानु परे हामी बुढाबुढी जान्छौँ। यदि हामी गएर आमालाई खुसी हुन्छ भने हामी गइदिन्छौँ।
राम, मैले तेरो आमालाई धोका दिएर योसँग बिहे गरेर ठुलो भुल गरेछु, मलाई माफ गरिदेऊ छोरा।
बुवा, त्यसो नभन्नुहोस् न। यो सबै हाम्रो भाग्यको खेल हो। मान्छेले लेखेर केही हुँदैन। भावीमा जे लेखेको छ त्यही भोग्नुपर्छ। त्यसैले यो बुढेसकालमा तपाईँ कहाँ जानुहुन्छ? सानी आमासँग तपाईँ यहीँ बस्नुहोस्। हामी गइसकेपछि सबै ठिक हुन्छ। हामी अब यहाँबाट जान्छौँ। आऊ बुढी, जाउँ।
हुन्छ बुढा, हिँड्नु जाऊ।
राम, पर्ख, तिमी जाने होइन, जानै परे यो कुलुङ्गा जान्छ। यसलाई त म आज नमारी छोड्दिनँ, खोइ केही पनि गर्दिनँ।
छोरा तिमी।
तिमीले त होइन बाउ, म तिमीलाई सिधाइदिन्छु।
दिदी,